नमस्कार, बात मारूमको यो पाँचौं एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले पहिलो र दोस्रो श्रृङ्खलामा चेपाङ समुदायको बारेमा कुराकानी गरेका थियौँ। चितवन जिल्लामा माथिल्लो भेगमा बसोबास गर्दै आएका चेपाङ समुदायको रहनसहन, चाडपर्व र सो क्षेत्रको आकर्षक ठाउँहरूको बारेमा कुरा गरेका थियौँ। यो पटक पनि हामी त्यस्तै अर्को आदिवासी समुदाय पूर्वी नेपालको तराइमा बसोबास गर्दै आउनुभएको सन्थाल समुदायको बारेमा केही जानकारी लिएर उपस्थित भएका छौँ। आजको यो श्रृङ्खलामा हामी सन्थाल समुदायको संस्कृति, उहाँहरूको वन्यजन्तुसँगको अन्तर्सम्बन्ध र सन्थाल समुदायमा परापूर्वकालदेखि चलिआएको शिकारको चलनको बारेमा कुरा गर्नेछौँ।
सन्थाल अथवा सतार नेपालको एक अति नै सीमान्तकृत सूचीमा सूचीकृत समुदाय हो। धेरैले सन्थाल भन्ने बित्तिकै कालो छाला, घुङ्रे कपाल र सुडुल शरीर सम्झन पुग्छन्, तर सन्थाली समुदायले आफूलाई होर हुप्पर भन्न मन पराउँछन्। वासस्थानको हिसाबले सन्थाली समुदाय नेपालमा मात्र नभई भारत, बङ्गलादेश र भुटानमा पनि छरिएका छन् र नेपालको 2011 को जनगणना अनुसार कुल जनसङ्ख्याको 0.19% ओगटेको सन्थाली समुदाय झापा, मोरङ र सुनसरीमा बसोबास गर्छन्। लेख र अनुसन्धानले सन्थाली भाषा अस्ट्रो एसियाटिक मुन्डा परिवारको भाषाभित्र पर्छ भने उनीहरूको लिपिलाई ओलछिकी लिपि भनिन्छ। साथै सन्थालीभित्र जातको वर्गीकरण गर्दा 7 प्रमुख कुल र 5 सहायक कुलमा छन्। सन्थाल समुदाय प्राकृतिक पूजक र विशेष गरेर खोलानाला वनजङ्गल छेउमा बस्न मन पराउने जनजाति हो। सायद त्यसैले होला उनीहरूको संस्कृति, जीविकोपार्जन र जीवनशैली पनि यही स्रोत आसपासमा आधारित छ। सन्थाली समाजका विश्वासहरू पनि प्रकृति वरपर नै निर्भर रहेका छन्। उदाहरणका लागि सन्थाली आत्माको अस्तित्वमा विश्वास राख्दछन्। उनीहरूको किंवदन्ती अनुसार असल आत्मा घर, समाज, पुर्खा र कुलदेवतामा वास गर्छन् भने खराब आत्मा नदीनाला, पहाड र वनजङ्गलमा रहन्छ। त्यसका साथसाथै दुर्घटना, प्राकृतिक आपदा नहोस् भनी उनीहरूले ठाकुरज्यू र मराङबरुलाई बलि चढाउने प्रथा छ। सन्थाली मान्यता अनुसार मराङबरु उनीहरूको सृष्टिकर्ता हुन् भने ठाकुरज्यूले जीवन दिन्छन् भन्ने विश्वास राख्दछन्। सन्थाली बसोबास भएका गाउँमा जाहेर नाम गरेको अति नै पवित्र थान हुन्छ, जहाँ वर्षैभरि हुने धार्मिक कार्य र चाडपर्व मनाइन्छ। यो चाडपर्वहरूमध्ये सन्थालीहरूको सबैभन्दा ठुलो चाड चाहिँ सोरही हो। यसलाई नेपाली बोलीचालीको भाषामा पाप्नी पनि भनिन्छ र यो 7 दिन मनाइन्छ। सन्थालीहरूको अर्को विशेषता भनेको उनीहरूको धार्मिक गुरु अथवा धामी हुन्। यी धामीहरू अकल्ट विद्यामा निपुण भएको मानिन्छ। सामान्यतः धामी र धार्मिक गुरुहरूमा चराको बलि दिने परम्परा हुन्छ। उनीहरू पुर्खौंदेखि चलिआएका जातीय चिकित्सा प्रणालीको पनि मुख्य संरक्षण र स्रोत हुन्।
सन्थाली किंवदन्ती अनुसार मानिसहरूको उत्पत्ति पनि वन्यजन्तुहरूसँग नै जोडिएको छ। जब पृथ्वी पानीले भरिएको थियो र मानिसहरूको अस्तित्व थिएन, मरङबरु र मलनबुदीलाई अरू पवित्र आत्माहरूले मानिस बनाउन अनुरोध गरेका थिए। सो अनुरोधलाई स्वीकार गरेर मलनबुदीले शरीर बनाइदिन्, तर दुर्भाग्यवश मानिसको आत्माको सट्टा चराको आत्मा मानिसको शरीरमा पसेको थियो भनिन्छ। चराको आत्मा भएको शरीर त्यसपछि त्यहाँबाट उडेर अन्त्य गई एक छोरा र एक छोरीलाई जन्म दिएको पनि भनिन्छ। यता चरालाई जमिनमा खोज्न मरङबरुले कछुवाको सहारा लिएको र आज सोही चराको सन्तान पृथ्वीमा फैलिएको विश्वास सन्थालीहरू गर्दछन्। सन्थाल समुदायमा वन्यजन्तु या अझ भनौँ वन्यजन्तु शिकारसँगको सम्बन्ध एकदमै गहिरो छ। एक अध्ययनले सन्थालीहरू शिकार गर्न मन पराउने र आफ्नो मौलिक हतियार प्रयोग गरी शिकार गर्ने समुदाय हो भनेर भनेको छ। उक्त अध्ययनले वन्यजन्तु चाहिँ सन्थालको लागि आहाराको प्रमुख स्रोत भएको र उनीहरूको सो वन्यजन्तुहरूसँग सम्बन्ध एकदमै पृथक रहेको छ भनिन्छ। मुख्यतया मुसा प्रजातिको शिकार गर्ने सन्थालहरूले कहिलेकाहीँ अरू ठुला वन्यजन्तुहरू जस्तै कालो सालक, बनबिरालो, चित्तल, स्याल, सुनगोहरो, कमलो खबटे कछुवा, उल्लु, लाटो कोसेरोहरू र चिलहरूको पनि शिकार गर्ने गरेको भनिएको छ। सन्थाली संस्कृति उनीहरूको उत्पत्ति, रीतिरिवाज, औषधि र आहारामा वन्यजन्तुहरूको एकदमै ठुलो महत्त्व पनि देखिन्छ। 7 दिनसम्म मनाउने सन्थालहरूको प्रमुख चाड सोरहीको पाँचौँ र छैटौँ दिनलाई हकुकटकम र सक्रात भनिन्छ। हकुकटकमको दिन माछा मार्ने र सक्रातको दिन शिकार खेल्ने साथै अरू यस्तै पर्वको बेलामा पनि जनावरहरूको बलि दिने प्रथाहरूले सन्थाली समाज या भनौँ सन्थाली संस्कृतिमा वन्यजन्तुको सम्बन्ध मजाले प्रस्ट्याउँछ। यसका साथै परम्परागत उपचार प्रक्रियामा पनि सन्थालीहरू जङ्गली जनावर, चराचुरुङ्गी, कछुवा र सर्प जस्ता प्रजातिहरूको छाला, हड्डी, पन्जा, टाउको र पुत्लाहरूको प्रयोग गर्ने गरेको भनिन्छ।
सन्थाली समाजमा सिकारीहरूलाई राम्रो दृष्टिकोणले हेरिन्छ। यो जो कलामा पारङ्गत छ त्यो व्यक्ति सम्मानयोग्य मानिस हुन्छ सन्थाली समाजमा। तर महिलालाई भने शिकार जान वञ्चित छ। चबो, कैकुई, सैरा, छक्का, सिटोप, आपुनी, टुनुट, पुतमजेली जस्ता थुप्रै परम्परागत हतियारहरू शिकारमा प्रयोग गरिन्छ। उनीहरूले कुल प्रयोग गर्ने हतियारको 1/4 स्तनपायी र माछा मार्न प्रयोग गर्दछन् र यी हतियारहरू ठाउँअनुसार बेग्ला बेग्लै हुने गरेको छ। शिकार गर्दा मुख्यतया गाउँभरिका पुरुष मानिसहरू भेला हुन्छन् र शिकार गर्न जाँदछन्। यसले गर्दा उनीहरूबीचको सम्बन्ध पनि सुमधुर हुन्छ भन्ने विश्वास राख्दछन्। सायद पहिला नै भने बमोजिम सन्थालीहरूको प्रमुख मासुको स्रोत शिकार भएको र शिकार गर्ने सबैजना मिलेर जाने हुँदा उनीहरू एक अर्का सँगसँगै बस्न मन पराउँछन्। साथै सोराईको पाँचौँ र छैटौँ दिनलाई हाकु काटकम र सक्रात भनिन्छ। हाकु काटकमको दिनमा माछा मारिन्छ र सक्रातको दिनमा शिकार खेलिन्छ। साथसाथै बलि दिने प्रथाले पनि सन्थाली समाज, संस्कृति र शिकार बीचको अन्तर सम्बन्ध मजाले प्रस्टाउँछ। मुख्यतया सन्थालीहरू ग्रामीण क्षेत्रमा बस्छन्। आर्थिक अवस्था र शिक्षामा अरू नेपाली समाजको तुलनामा एकदमै पछाडिएको समुदाय हो सन्थाल। र सन्थाल समुदायमा शिकार यति महत्त्वपूर्ण हुनुमा जनचेतनाको कमी र आर्थिक अवस्था पनि प्रमुख कारणहरूमध्ये एक हुन्।
आजको यो एपिसोडमा हामीले आदिवासी सन्थाल संस्कृति र उनीहरूको प्राकृतिक अव्ययहरूसँगको सम्बन्धको बारेमा कुरा गर्यौँ। अरू आदिवासी समुदाय झैँ सन्थालहरूको पनि प्रकृति र वन्यजन्तुको सम्बन्ध एकदमै घनिष्ठ रहेको छ। यस समुदायको विशेष रीतिथिति, दिनचर्या, खानपान लगायत परम्परागत उपचारमा पनि वन्यजन्तुमाथि एकदमै निर्भर भएको पनि बुझ्यौँ। बदलिँदो समय र परिवर्तनशील समाज सँगसँगै सन्थाल समुदायको पनि जीवनयापनमा पनि परिवर्तन स्वाभाविक देखिन्छ। बढ्दो प्राकृतिक स्रोतको दोहन, जलवायु परिवर्तन, प्रदूषण तथा अन्य विविध खतराको मारमा अरू आदिवासी समुदाय जस्तै यस सन्थाल समुदाय पनि अग्रपंक्तिमा पर्दछन्। त्यसमाथि दैनिक जीवनयापनदेखि सांस्कृतिक पर्वहरूमा पनि प्राकृतिक स्रोतको अझ बढी उपयोगिता भएको यस सीमान्तकृत समुदाय यस्ता जोखिमको बढी मारमा पर्छन्। अर्कोतर्फ परम्परागत रूपमै शिकारमा संलग्न हुने सन्थाली पुरुषहरूमा पनि वन्यजन्तु संरक्षण सम्बन्धी पर्याप्त जानकारी नभएको खण्डमा वन्यजन्तु विनाश भई प्राकृतिक सन्तुलन अझै बिग्रेर जाने सम्भावना पनि पर्याप्त रहन्छ। तसर्थ लोपोन्मुख प्रजातिको संरक्षण र वन्यजन्तुको महत्त्वको बारेमा सन्थाल समुदायमा पर्याप्त जानकारी पुर्याउनु पनि आवश्यक देखिन्छ। जैविक विविधतासँगै सांस्कृतिक विविधता पनि हाम्रो सम्पदा हो। तसर्थ यी दुवै सम्पदाको संरक्षण गरी यस्ता अद्भुत प्राकृतिक अन्तर्सम्बन्धको जगेर्ना गर्न सकेमा दुवै समुदायमा पारस्परिक लाभ पुग्ने देखिन्छ। हामीलाई कुनै सल्लाह सुझाव भएमा इमेल ठेगाना मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आजको एपिसोड सुनिदिनु भएकोमा हार्दिक धन्यवाद। बात मारुमको अर्को एपिसोडमा फेरि भेटौँला।